www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मलाई चाहिँ तिमी अति मनपर्छ हेर तमन्ना।
मनपर्नेको कुरा होइन, मेरो पर्सनल लाइफ हुन्छ कि हुँदैन? मलाई चाहिँ यो नलगा, यो लुगा नलगाऊ, त्यहाँ नजाऊ, यहाँ नजाऊ, त्योसँग नबोल, योसँग नबोल, म के गर्नु? सबै थोक तिमीसँग सोधेर गर्नु?
कागजको पन्नामा माया लेखेर लेखिँदैन, खुल्ला आँखाले पनि यसलाई देखिँदैन। जीवनमा भन माया, मनमा भन माया, हुन्छ कहाँ कहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी के हो? तिमीले जतिखेर पनि मलाई फोन गरेर कति र्‍याक गरे?
तिम्रो फोनै मसँग छ, मैले तिमीलाई कहिले फोन गरेँ?
फोन गरी होइन, मेरो अर्को पनि फोन छ, त्यसमा कल गरेको छ, बेबी कहाँ छौ, यहाँ छौ, त्यहाँ छौ भनेर दिक्क लाग्दैन? अलिक मान्छेको पर्सनल लाइफ हुन्छ कि हुँदैन?
तमन्ना यस्तो,
कि मेरो लाइफ तिमीलाई हो?
फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति। आज तिमी हुन्छौ जहाँ जहाँका दुई शीर्ष कलाकार मेरो साथमा हुनुहुन्छ। उहाँहरूसँग केही सुटिङका कुरा, केही अब फिल्म रिलिजको सङ्घारमा आइरहँदा टुरका कुरा र आगामी योजनाका कुरा खोतल्ने भएको छु। मसँग हुनुहुन्छ नायिका तमन्ना केसी र नायक मनिष सुन्दर श्रेष्ठ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much, नमस्ते।
thank you, नमस्ते।
एक्साइटेड मुडमा हो?
हो,
अभियसली हाम्रो प्रमोसन अब स्टार्ट भयो नि त, त्यसको लागि एक्साइटेड, नर्भस पनि।
अब अहिले हामी पुतली सडकमा छौँ, भोलि त यहाँहरू कहाँ पुगिसक्नुहुन्छ होइन? भोलिबाटै हो स्टार्ट? भोलिको यात्रा कहाँ छ?
पोखरा भोलि चाहिँ।
प्रमोसनल टुर बाहेक पोखरा कतिको गइया छ त्यो कुराहरू सेयर गरौँ न।
म चाहिँ प्रमोसनल टुर बाहेक पोखरा एकचोटि धेरै पहिला बच्चा हुँदाखेरि फ्यामिलीसँग गएको छ, त्यसपछि अब नै हो जाँदैछु।
हजुर,
म फ्यामिली साथीहरूसँग पनि गएको छु, रमाइलो ठाउँ हो, फेरि भोलि जान पाउँदैछु।
डेटको रूपमा गइया छैन त्यसो भए
डेटको
त्यो सौभाग्य प्राप्त भएको छैन।
छैन।
हो हजुरलाई पनि झुटो बोल्न पाइन्न।
म गएको छैन, डेटमा गएको छैन।
पोखरा पछाडि यहाँको यात्रा कहाँ रहन्छ?
पोखरा पछि कता हो?
पोखरापछि सायद धरान, ए बिर्तामोड अनि के अरे विराटनगर अनि धरान, अनि त्यसपछि चितवन।
पछिल्लो समय फिल्महरू आइरहँदाखेरि जसरी प्रमोसनल टुरमा गइन्छ, प्रेसमिट गरिन्छ, त्यो खासै प्रभावकारी भएको देखिन्न। कतिले त स्ट्रिट कन्सर्ट पनि गर्छन् होइन? यहाँले कसरी लिनुभएको छ यी कुराहरूलाई चाहिँ? जसरी फिल्म रिलिजको सङ्घारमा देशव्यापी टुरमा गइन्छ नि, त्यसको प्रतिफल चाहिँ सोचे जस्तो नआएको हो कि होइन? त्यो हामी सञ्चारकर्मीले पनि मूल्याङ्कन अथवा विश्लेषण गर्दा अथवा कलाकारकै कुरा गर्दा पनि त्यो त्यति प्रभावकारी नभएको देखिन्छ। कसरी हेर्नु भएको छ यहाँले?
त्यो प्रमोसनल टुर गऱ्यो भन्दैमै फिल्म चल्ने नचल्ने होइन होइन, लाइक कतिको प्रमोसन भएको छ, के कुरालाई चाहिँ प्रमोट गरेर हो त्यसमा हो। सो यो हामी चाहिँ मेन अब अडियन्सहरूसँग अलिकति क्लोज हौँ, अलिकति कुराहरू पनि गरौँ, सेयर गरौँ। हामी नयाँ हो, नयाँ मान्छे, नयाँ आर्टिस्ट भएको कारणले गर्दाखेरि चाहिँ टिम नै नयाँ छ हाम्रो। सो हामीले जति सक्छ प्रमोसनको लागि होइन, के के हो त्यो चाहिँ हामीले सक्दो चाहिँ गर्न खोजिरहेछौँ। सो यो त्यो चाहिँ पछि नै थाहा हुन्छ होला।
यहाँको विचारमा?
त्यो अब मुभी राम्रो हुनु नहुनुमा प्रमोसनको त म भन्न सक्दिनँ। अब खास म पनि अब नयाँ नै छु, त्यही भएर मलाई यति राम्रोसँग त थाहा भएन यसको बारेमा है। तर मलाई चाहिँ के लाग्छ भने प्रमोसन गर्नु त किनभने हामीले आफ्नो साइडबाट त 100% दिनु पऱ्यो नि त, त्यसपछि पो अब रेस्पोन्स के आउँछ, कसरी आउँछ पछि पो अब त्यो थाहा हुने हो। त्यही भएर आफ्नो साइडबाट चाहिँ हामीले जे कुरा गर्दाखेरि पनि 100% दिनुपर्छ।
मनिषजीको यो सेकेन्ड मुभी, पहिला रानी खेल्नु भएको थियो। फिल्म एकपछि अर्को थपिँदै जाँदा एक्सपिरियन्स पनि बढ्दै जान्छ होइन? विगतको कमजोरीलाई यसमा सुधार्ने कतिको प्रयत्न गर्नुभयो तपाईँले?
मैले टाइम पनि पाएँ, रानीपछि एक वर्षपछि यो मुभी मैले गरेको हो होइन। सो कति कुराहरू फिडब्याकबाट मैले पाएँ, आफूले हेरेँ पनि मुभी कति कमी कमजोरी छ भनेर। सो धेरै नै कमी कमजोरी थियो ममा। मैले त्यो कुराहरू समेटेर यसमा चाहिँ तिमी हुन्छ जहाँ जहाँमा चाहिँ अलिकति मिहिनेत गर्न खोजेको छु। त्यो चाहिँ चेन्जेस हजुरहरूले पनि देख्नुहुन्छ होला सायद, मैले पनि देखेको थिएँ अस्ति डबिङमा।
तमन्नाजीलाई चाहिँ यो फिल्ममा के कारण लिए खास
के कारणले लिनुभयो मलाई उहाँहरूले, त्यो चाहिँ सायद जुन मेरो क्यारेक्टर छ यो मुभीमा त्यो चिज उहाँहरूले ममा देख्नुभयो होला र म त्यत्तिकै पनि उहाँहरूले मलाई चुज गर्नुभएको होइन।
लिए?
म अडिसनमा गएको थिएँ अनि अडिसनबाट सेलेक्ट भएर अनि त्यसपछि अब उहाँहरूलाई मन परेर नै होला उहाँहरूले मलाई लिनुभयो।
मनिषजी, फिल्मभित्र यहाँहरूको जोडी छ कि अथवा तपाईँको जोडी मलिनाजी के हो?
त्यो चाहिँ फिल्ममै थाहा हुन्छ होला। तर उहाँको एउटा सानो कुरा भन्न चाहन्छु, उहाँले काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ, लाइक तारिफीय नै छ उहाँको काम। मैले मात्रै होइन, हाम्रो टिमले नै भन्नुभएको थियो उहाँको चाहिँ।
हो?
त्यो मेरो मात्रै होइन, मनिषको पनि छ, मल्लदीको, हामी सबैको छ। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो कमी चाहिँ त्यो छिटो देखिन्छ कि मलाई मेरो कमी अब अरू मान्छे नोटिस गरिन्छ कि गरिँदैन। मनिषले कति राम्रो भनिरहेको छ तर मलाई थाहा छ मलाई चित्त नबुझेको ठाउँहरू, तर मनिषको पनि त्यस्तै राम्रो छ, तर सायद उसलाई पनि आफ्नो कति चित्त बुझेको छैन होला, त्यस्तै हो। अब
डाइरेक्टरले असार 8सम्म चाहिँ एकअर्काको तारिफ गर्नु नछुन्नु है भने त होइन नि।
ए होइन होइन होइन, त्यो चाहिँ होइन। लाइक पर्सनली म चाहिँ मनमा आएको कुरा मुखमा लिएर आउने मान्छे भएको कारण चाहिँ उहाँ फेरि नयाँ डेब्यू पनि हो, अनि उहाँले राम्रै गरेर चाहिँ मैले सपोर्ट गरिरह हो। मलाई चित्त नबुझायो म त चुप लागेर बस्थेँ होला।
फिल्मभित्र कस्तो छ यहाँको चरित्र?
सरी,
यस्तै व्यक्तिगत लाइफ जस्तै चुलबुले चञ्चले टाइपकै हो कि अलि फरकै देख्न सकिन्छ?
अलिअलि फरक देखिन सकिनुहुन्छ होला, तर कम्प्लिटली हेर्नको लागि चाहिँ तपाईँहरू अब भन्न मिल्दैन, आउनै पर्छ।
भन्ने कानमा सुटुको गर्नु मिल्दैन।
हजुर, भन्न मिल्दैन।
मनिषजी, अब क्यारेक्टरमा केही चेन्जेस छ? रानी पछाडिको सेकेन्ड मुभी भएको हुनाले लभर बोयको रूपमै तपाईँलाई पाए पनि त्यो लभ गर्ने बोय पनि फरक रूपमा प्रस्तुत हुन सक्ला कि यो फिल्ममा के छ?
हजुर, यसमा चाहिँ एउटा रोमान्स छ, कमेडी पनि छ। मैले चाहिँ रोमान्स र एक्सनमा चाहिँ मैले गरेको छु होइन। सायद नयाँ टेस्ट चाहिँ पाउनुहुन्छ होला। रानीमा चाहिँ म एउटा मिडल क्लास फ्यामिली, अलि जिमर, मेरो नामै जिमर थियो त्यसमा चाहिँ होइन, अलि मोटो जिउ, अलि त्यस्तै अलि मिडल क्लास फ्यामिली, भर्खरको केटाहरू कस्तो हुन्छ त्यस्तो थियो। तर यसमा चाहिँ म एकदम डिसेन्ट, एकदम सोझो, एकदमै बिजनेसम्यान, एउटा यङ बिजनेसम्यान हुन्छु म यसमा। अनि त्यसरी नै लास्टमा अब ट्रेलरमै देख्नु भएको छ एउटा एक्सन बाइक स्टन्ट गरेको, त्यो चाहिँ मैले एकदम पर्सनली पनि मन परेको कुरा हो। किन भन्दाखेरि पहिला म बाइक स्टन्टहरू पनि गर्थेँ, अनि त्यो गर्न पाएँ मैले मुभीमा, खुसी लागिरहेछ। नयाँ चाहिँ देख्नु पाउनुहुन्छ।
तमन्नाजी, अब कतिपय डेब्यू एक्ट्रेसका लागि त त्यो ब्रेक दिनु नै ठुलो कुरो हुन्छ, पारिश्रमिकको कुरै रहँदैन। तपाईँको केसमा के भएको थियो?
त्यस्तो होइन, मलाई यो फिल्डमा इन्ट्रेस्ट छ होइन।
लिटिल लिटिल
कस्तो लिटल लिटल भन्नाले?
लिटिल लिटिल पारिश्रमिक
हजुर अँ, अब साँच्चै भन्नुपर्दा अब बढाइ चढाइ त्यो अब गफ पनि नदिउँ होइन, because पत्याए पनि नपत्याए पनि यो इन्डस्ट्रीभित्रको मान्छेहरूलाई त थाहा नै हुन्छ, तर मलाई चाहिँ अब त्यो मुभीमा इन्ट्रेस्ट छ, म एक्टिङ मात्रै गर्छु भनेर पनि होइन, अभियसली काम गरेको अनुसार हामीले पाउनु पनि पर्छ।
होइन, तपाईँले गफ दिए पनि अब आजको भोलि थाहा पाइहालिन्छ। अझै अब यो
त्यसो
अनि अब त्यो बिस्तारै बिस्तारै हुन्छ होला सायद।
यहाँको केसमा चाहिँ पारिश्रमिक अलि बढ्यो कि रानीको भन्दा अथवा अझ घटेर के छ?
मेरो यति उति चाहिँ भन्दिनँ, तर 4 गुणा बढेछ, बढ्यो।
4 गुणा।
लकी फिल गर्छु यो कुरामा चाहिँ। मैले मागेको नि होइन, उहाँहरूले आफै दिनुभयो। एउटा आर्टिस्टलाई दिनुपर्छ भनेर चाहिँ दिनुभयो उहाँहरूले।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अब तमन्नाजी, सुटिङ कुन कुन ठाउँमा भएको थियो यसो सम्झिनुहोस् त।
सुटिङ मेरो चाहिँ काठमाडौँभित्रै भएको थियो, बाहिर आउट अफ भ्याली गएन।
मनिषजी, के छ सुटिङका केही यादगार क्षण छन् त्यस्ता?
म गएको छु हाम्रो गीतको लागि, गीतको लागि मात्रै हो गएको। मुस्ताङ, अप्पर मुस्ताङ, अप्पर मुस्ताङै भन्दैन रहेछ त्यसलाई, अलिक तल हो है। रमाइलो भएको थियो, जाडो थियो। मलाई चाहिँ एकदम मनपर्छ ट्राभल गर्न, लाइक पर्सनली चाहिँ होइन, यस्तै सुटिङको क्रममा चाहिँ ट्राभल गर्नु पाएँ रमाइलो हुने रहेछ, धेरै मान्छे हुन्छ नि त, रमाइलो थियो।
अब अन्तिममा एउटा काम गराउँछु हुन्छ? तपाईँहरू दुवैजना कलाकार हुनुहुन्छ, एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसन यहाँले एक्ट गरेर देखाउनुहोस् 1 मिनट जति, के हुन्छ? हुन्छ?
त्यो के भन्दैन त्यो के दिनुपर्छ
के दिनुपर्छ? ए गिफ्ट ह्याम्पर
के पनि होइन भन्नु सिचुएसन। हजुर अँ, गिफ्ट ह्याम्पर दिनुपर्छ भनेको।
के दिने त? हुन्छ दिउँला,
लाइक अझै सपोर्ट, माया, त्यही नै
हुन्छ, त्यो त सबै रहन्छ नि। राम्रो उपहारको नि व्यवस्था गरे फिल्मी कुराले। दिउँ सिचुएसन। तपाईँलाई उहाँले विगत एक हप्तादेखि निकै र्‍याक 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 गरिरहनु भएको छ, कहिले के भनेर कहिले के भनेर होइन, तपाईँको पर्सनल लाइफ नै ह्याम्पर पारिरहनु भएको छ। आज भेट भएको छ, तपाईँले मारसँग उहाँलाई झपार्नु पर्यो र तपाईँले पनि एकरो रूपमा प्रेम प्रस्ताव गर्ने चाहना स्वरूप त्यो प्रकारका क्रियाकलाप गरिरहनु भएको थियो। अब आफ्ना मनका कुरा पनि व्यक्त गर्नु पर्यो। उहाँले त्यसरी झर्केर बोलेपछि त अभियसली झर्किन्छ होला होइन? त्यो चाहिँ एक्ट मार्फत म हेर्न चाहन्छु एक मिनट कस्तो होला। तपाईँले त मजाले झपार्न सक्नुभयो होइन?
उहाँले चाहिँ मलाई र्‍याक गरिराख्नु भएको थियो अनि मैले चाहिँ झपार्दिएँ उहाँलाई।
तर उहाँको त्यो प्रेम गर्ने स्टाइल थियो, अहिलेको स्टाइल हो त्यो, युथहरूको स्टाइल। मनिषी बुझ्नु पनि सिचुएसन तपाईँले। ल अब गाली गलोजका शब्द मिडियामा के कति हामीले सेन्सर गरेर राख्न सक्नेसम्मको गरौँ होइन, ताकि अडियन्सले हेर्दा पनि पचाउन सक्ने खालको होस्, किनकि आवेशमा आएर नाना भाती पनि गाली गरिन्छ होइन।
बोल्दैन हामी
अब तपाईँलाई र्‍याक गरेर मान्छेलाई त बोल्न सकिन्छ, चप्पल उठाएर हान्न पनि सकिन्छ, 6 नम्बरको छ भने 9 नम्बरको डाम पसाल्न पनि सकिन्छ। ओके रेडी? ल 1 2 3 गो।
एकछिन एक्ट गरेर देखाउने होइन र तपाईँ आफू समात्नुहुन्छ।
म आफै समात्छु यो।
फेरि रिसमा यो पनि।
त्यो त नहोला। ल
यहाँ मुडमा म सिधै झपार्ने होइन उसलाई।
सिधै अब ठेलम ठेल गरेर के हुनसक्छ, के हुनु?
भयो एक्सन भनिदिनु न त।
एक्सन.
तिमी के हो, तिमीले जतिखेर पनि मलाई फोन गरेर कति र्‍याक गरे?
तिम्रो फोनै मसँग छ, मैले तिमीलाई कहिले फोन गरेँ?
फोन गरी होइन, मेरो अर्को पनि फोन छ, त्यसमा कल गरेको छ, बेबी कहाँ छौ, यहाँ छौ, त्यहाँ छौ भनेर दिक्क लाग्दैन? अलि मान्छेको पर्सनल लाइफ हुन्छ कि हुँदैन?
तमन्ना यस्तो
कि मेरो लाइफ तिमीलाई हो, हामी कि एउटै त्यो के भन्छ त्यो वाक्क लाग्ने। म सक्दिनँ यसरी बस्न।
मलाई चाहिँ तिमी अति मनपर्छ हेर तमन्ना।
मनपर्नेको कुरा होइन, मेरो पर्सनल लाइफ हुन्छ कि हुँदैन? मलाई चाहिँ यो नलगा, यो लुगा नलगाऊ, त्यहाँ नजाऊ, यहाँ नजाऊ, त्योसँग नबोल, योसँग नबोल, म के गर्नु? सबै थोक तिमीसँग सोधेर गर्नु? अति भयो, म अब सक्दिनँ यो रिलेसन, सक्दिनँ बस्न अब।
ठिकै छ, तिम्रो डिसिजनलाई म रेस्पेक्ट गर्छु।
ठिकै छ।
के भन्नु त, रेस्पेक्ट गर्छु म केटीहरूलाई डिसिजनलाई।
Okay, thank you, thank you so much. यही नै हो होइन। अब कतिपय अब क्यारेक्टरमा डुब्नलाई टाइम लाग्ला, के होला कसो होला, साधारण एक प्रकारको थियो। अन्तिममा तिमी हुन्छौ जहाँ जहाँको गीत कुनै याद छ भने थोरै टुक्का दुवैजनाले यसो गाइदिनुहोस् न, ताकि दर्शकलाई नि एक प्रकारको रिमाइन्ड होस्।
गीत गाउनु अलिकति।
थोरै टुक्का दुवैजनाले।
म एकदम नराम्रो छ, मलाई गीत मनिषले गाउँछ एकदम राम्रो।
कागजको पन्नामा माया लेखेर लेखिँदैन, खुल्ला आँखाले पनि यसलाई देखिँदैन, जीवनमा भन माया मनमा भन माया हुन्छ कहाँ कहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ। असार 8 गते
जुन 22।
यहाँहरू दुवैजनालाई अल the best. तपाईँको मुभीले तपाईँको नामलाई केही हदसम्म भए पनि राम्रो काम गरेको थियो है भन्ने एउटा इतिहास लेखियोस्, म शुभकामना दिन्छु। दर्शकहरूलाई के भन्नुहुन्छ?
हुन्छ जहाँ जहाँ मेरो सेकेन्ड मुभी तपाईँहरूको सामु आउँदैछ, नजिकको हलमा गएर हेरिदिनु होला। असार 8 गते नै युके र कतारमा त्यही दिन चाहिँ लाग्दैछ हाम्रो मुभी। सो त्यहाँ भएको अडियन्सहरूलाई नि म भन्न चाहन्छु त्यो दिन गएर हेरिदिनु होला, कस्तो लाग्यो मलाई फेरि भनिदिनु होला। जस्तै मैले पहिलाको मुभीबाट फिडब्याक पाएको थिएँ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो, त्यही कुराले गर्दाखेरि चाहिँ म तिमी हुन्छ जहाँ जहाँ मैले धेरै कुरा सुधार्न प्रयास गरेको छु। त्यसरी नै मलाई यसपालि पनि सपोर्ट गरिदिनु होला। तपाईँहरूले त गर्नुभएकै छ सुरु दिनदेखि। Thank you so much, त्यही भन्न चाहन्छु। असार 8 गते तिमी हुन्छ जहाँ जहाँ।
जुन 22 असार 8 गते मनिषले पनि अहिले भन्नुभयो, उहाँले अल ओभर नेपाल लाग्दैछ तिमी हुन्छ जहाँ जहाँ हाम्रो मुभी, मेरो फर्स्ट डेब्यू मुभी र मलिना दी मनिष यति राम्रो कलाकारहरू हुनुहुन्छ, हाम्रो टिम सबैजना एकदमै राम्रो हुनुहुन्छ, त्यही भएर हेरिदिनु अनि फिडब्याक दिइदिनुहोस् होला। Thank you.
Beauty Tamanna, handsome Manish, thank you so much.
Thank you handsome दाई।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।